गाइज, यहाँनिर एउटा रेन्ट तिरेको इन्ट्री छ, जसमा चाहिँ टिडिएस सहितको हामीले जर्नल इन्ट्री चाहिँ कसरी पास गर्ने भनेर हेर्न जाँदैछौँ। जस्तो यहाँनिर चाहिँ अफिस रेन्ट रहेको छ 10,000, 10,000को हाम्रो यहाँ अफिस रेन्ट रहेको छ एक महिनाको। र अफिस रेन्ट चाहिँ हामीले चेक दिएको छ अनि पे गरेका छौँ, जसमा चाहिँ हाम्रो 10% टिडिएस काटेको छ। अब यसमा चाहिँ हामीले जर्नल इन्ट्री गर्नुको लागि हामीले कुन कुन खातामा यो ट्रान्जेक्सनले प्रभावित गर्छ भनेर हेर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ पहिलो सुरु हाम्रो रहेको छ अफिस रेन्ट। अफिस रेन्ट तिर्दैछौँ, त्यही भएर अफिस रेन्टको एकाउन्टमा यसले असर पार्छ। र त्यसै गरिकन अर्को छ हाम्रो चेक तिरेको छ, त्यही भएर चेक तिर्दाखेरि चाहिँ ब्याङ्कको खाताबाट पैसा जान्छ, त्यही भएर ब्याङ्कको खातामा चाहिँ यसको प्रभाव हुन्छ। र त्यसै गरिकन हामीले चाहिँ टिडिएस घटाएको छ, त्यही भएर टिडिएसको खातामा यसको असर हुन्छ। अब कुन चाहिँ डेबिट कुन चाहिँ क्रेडिट भनेर छुट्याउनको लागि चाहिँ हामीले अफिस रेन्ट भनेको चाहिँ हाम्रो खर्च हो, खर्च इन्क्रिज हुने बित्तिकै हाम्रो खर्चको खाता डेबिट, त्यही भएर यसलाई चाहिँ हामीले डेबिट गर्ने। र त्यसै गरिकन ब्याङ्क एकाउन्ट भनेको हाम्रो ब्याङ्क ब्यालेन्स भनेको हाम्रो एसेट्स हुन्छ र एसेट्स हाम्रो यहाँ के गरेको छ, रेन्ट तिरेछ। रेन्ट तिर्दाखेरि हाम्रो एसेट्स घट्यो, एसेट्स घट्ने बित्तिकै हामीले चाहिँ अब यहाँनिर हाम्रो चाहिँ एसेट्स घट्यो, ब्याङ्क ब्यालेन्स घट्यो, त्यही भएर हामीले चाहिँ ब्याङ्कको एकाउन्टलाई चाहिँ हामीले क्रेडिट गर्ने। र त्यसै गरी अर्को छ टिडिएस। टिडिएस भनेको चाहिँ हामीले चाहिँ यो टिडिएस काटेर हामीले आफैले राख्ने होइन, यो भनेको चाहिँ सरकारलाई तिर्दिनु पर्ने, यो हाम्रो लायबिलिटी अन्तर्गत आउँदछ र त्यस कारणले गर्दा लायबिलिटीमा हामीले यसलाई राख्नुपर्ने हुन्छ। टिडिएस काट्दैछौँ भनेदेखि चाहिँ हाम्रो ल्याबिलिटी वृद्धि भयो, ल्याबिलिटी इन्क्रिज हुने बित्तिकै हामीले यसलाई चाहिँ क्रेडिट साइडमा राख्नुपर्ने हुन्छ। र त्यसै गरिकन अब हामीले चाहिँ यसलाई चाहिँ इन्ट्री गर्ने अफिस रेन्ट एकाउन्ट हाम्रो डेबिट र त्यसै गरिकन क्रेडिट टु ब्याङ्क एकाउन्ट हाम्रो क्रेडिट, अनि अर्को टु टिडिएस एकाउन्ट हाम्रो क्रेडिट। अब हाम्रो चाहिँ जम्मा रेन्ट कति हो, 10,000 रेन्ट, हाम्रो 10,000 रेन्ट छ, जसमध्ये 9,000 चाहिँ टिडिएस 10% काटिसकेपछि 9,000 बाँकी हुन्छ। 9,000 चाहिँ हाम्रो ब्याङ्कको खाताबाट यो 9,000 चाहिँ गयो। यो 9,000 चाहिँ अफिसको भाडाको लागि गयो र टिडिएसको 10% टिडिएस, 10,000को 10% भनेको 1,000, यो चाहिँ टिडिएस भनेको चाहिँ यो चाहिँ हाम्रो लागि चाहिँ लायबिलिटी भएर रहिराख्यो। अब यसलाई चाहिँ न्यारेसन लेख्दा चाहिँ being rent paid by cheque deducting TDS भनेर यसरी लेखिदिने। अब यो चाहिँ हामी टिडिएस काटेर बाँकी भएको पैसा चाहिँ हामीले रेन्ट तिर्यो। अब यसको इन्ट्री यो भयो। अब हामीले चाहिँ त्यो टिडिएस चाहिँ हामीले आफैले राख्ने होइन, टिडिएस चाहिँ हामीले हरेक महिनाको त्यो महिना बितिसके पछाडि हामीले चाहिँ 25 दिनभित्र चाहिँ लगेर सरकारको खातामा तिर्दिनु पर्ने हुन्छ। र त्यस पछाडि हामीले चाहिँ जब हामीले चाहिँ टिडिएस तिर्छौँ सरकारलाई टिडिएस तिर्ने बित्तिकै टिडिएस भनेको हाम्रो के हुन्छ, त्यसपछि टिडिएस भनेको हाम्रो चाहिँ टिडिएसको एकाउन्ट चाहिँ हाम्रो अब के हुन्छ नि, टिडिएस लगेर तिर्दिएपछि हाम्रो ल्याबिलिटी हाम्रो चाहिँ घट्यो। ल्याबिलिटी घट्ने बित्तिकै ल्याबिलिटीको एकाउन्ट डेबिट साइडमा राख्ने, त्यही भएर हामीले चाहिँ यसलाई टिडिएस एकाउन्ट डेबिट साइड भयो। अनि त्यसपछि अब हामीले चाहिँ टिडिएस चाहिँ केमा तिर्यौँ, क्यास तिर्यौँ कि ब्याङ्क तिर्यौँ? यदि हामीले चाहिँ टिडिएस चाहिँ क्यास तिर्दियौँ भनेदेखि हामीले यसरी यहाँनिर टिडिएस क्यास एकाउन्ट यसरी हामीले चाहिँ टिडिएस तिर्दाखेरि टिडिएस टु क्यास एकाउन्ट गरेर यसरी हामीले चाहिँ जर्नल इन्ट्री पास गर्न सक्छौँ। Being TDS paid to tax office by cash भनेर यसरी हामीले चाहिँ इन्ट्री गर्न सक्छौँ। यसरी चाहिँ हामीले चाहिँ रेन्टको टिडिएस काटेर यसरी हामीले चाहिँ रेन्ट पे गरेर अनि त्यस टिडिएसलाई चाहिँ हामीले पे गर्दाखेरि त्यसको इन्ट्री चाहिँ हामी यसरी पास गर्न सक्छौँ। हुन्छ, आजको भिडियोमा यति नै। धन्यवाद।